क्रेडिट कार्ड मेसिन युज गर्ने तरिका र युज गर्दा ध्यान दिनुपर्ने कुराहरू यहाँ देख्न सक्नुहुनेछ। अहिले मसँग एउटा यस्तो खालको यहाँ कार्ड मेसिन छ। यसलाई युज गर्नको लागि तपाईले यहाँ देख्न सक्नुहुनेछ। तपाईले यहाँबाट मसँग अर्को पनि मेसिन छ, नयाँ खालको मेसिन यस्तो खालको पाउन सक्नुहुनेछ। तपाईले नर्मली पेपर हाल्नको लागि यसलाई ओपन गर्नुहोला यो भागलाई। त्यसपछि सेतो प्लेन भागलाई बाहिर र यो लेखेको भाग जो हुन्छ त्यसलाई भित्र गरेर पेपर राख्न सक्नुहुनेछ। त्यसपछि तपाईले यहाँ नर्मली यहाँ ओपन लेखेको छ, यहाँनिर ट्याप गर्नुहोला र यसरी लगइन गर्न पर्ने हुन्छ। मेरोमा देख्न सक्नुहुनेछ अलरेडी लग अन भनेको छ, यहाँ ओके गर्नुहोला यसरी। त्यसपछि तपाईले कुनै पनि आफ्नो कस्टमरसँग पैसा लिँदै हुनुहुन्छ भने कसरी युज गर्ने त यहाँ देख्न सक्नुहुनेछ। सबभन्दा पहिला अमाउन्ट यसरी यहाँ अमाउन्ट लेख्नुहोला, कति अमाउन्ट लिने हुनुहुन्छ, 50 हो भने लगभग यसरी एक्जाम्पलको लागि 50 यसरी 50 गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ इन्टरको अप्सन पाउन सक्नुहुनेछ, यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ यसरी। त्यसपछि वाइफाई छ भने यसरी वाइफाई यहाँ राख्नुहोला। यसरी वाइफाई यसरी टच गर्नुभयो भने अटोमेटिक कनेक्ट हुन्छ र कार्डबाट पैसा अप्रुभ भएर यहाँ पेपर पाउन सक्नुहुनेछ भने यदि पुरानो कार्ड हो भने वाइफाई छैन भने यहाँबाट यसरी चिप इन्सर्ट गर्न सक्नुहुनेछ र यसरी गर्न सक्नुहुनेछ। भने यदि तपाईसँग अहिले नयाँ खालको मेसिन छ भने यस्तो खालको मेसिन देख्न सक्नुहुनेछ यहाँ नयाँमा। ओके, त्यसपछि यसमा पनि नर्मली यहाँ ओपन यसरी ओपन गर्नुहोला। ओके, त्यसपछि तपाईले कस्टमरदेखि अथवा कुनै पनि व्यक्तिबाट पैसा लिँदै हुनुहुन्छ भने कति लिने हो त्यसको लागि सबभन्दा पहिला यहाँ सेलमा ट्याप गर्नुपर्ने हुन्छ, यसरी देख्न सक्नुहुनेछ। त्यसपछि मैले अहिले एक्जाम्पलको लागि मेरै कार्डबाट 0.1 यसरी पैसा लिँदैछु। त्यसपछि यहाँ कन्फर्म देख्न सक्नुहुनेछ, यहाँ कन्फर्ममा ट्याप गर्नुपर्ने हुन्छ यसरी। त्यसपछि आफ्नो कार्ड यहाँ देख्न सक्नुहुनेछ, यसरी राख्नुपर्ने हुन्छ यसरी। यसरी देख्न सक्नुहुनेछ यहाँ मेरो अप्रुभ भयो यसरी। त्यसपछि नर्मली यसलाई यो पेपरलाई यसरी च्यात्नु होला र अर्को कस्टमर कपी यसरी यो मर्चेन्ट कपी भनेको हामीले राख्ने कपी हो। सो अर्को कपी भनेको तपाईको यो भने कस्टमर कपी हो, यसरी प्रिन्ट गर्न सक्नुहुनेछ, कस्टमर कपी देख्न सक्नुहुनेछ। सो यसरी तपाईले सजिलै युज गर्न सक्नुहुनेछ। कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ यहाँ यसरी पेपर त आन्छ तर तपाई नयाँ हुनुहुन्छ भने तपाईलाई थाहा हुँदैन पैसा काट्यो गयो कि नै अकाउन्टमा भनेर। कहिलेकाहीँ के हुन्छ भने यसरी ट्रान्ज्याक्सन फेल भनेर यहाँ देखाएको हुन्छ। यसरी ट्रान्ज्याक्सन फेल भनेर आयो भने तपाईको अकाउन्टमा पैसा जाँदैन, यो पैसा गएको हुँदैन। यहाँ देख्न सक्नुहुनेछ इन्सफिसियन्ट फन्ड भनेर यसरी यहाँ देख्न सक्नुहुन्छ पेपरमा भनेको हुन्छ भने यसमा एटिएममा कार्डमा या त पैसा हुँदैन या त कहिलेकाहीँ रोङ एमपिन भनेर पनि यहाँ देखाएको हुनेछ। यस्तो भयो भने अगेन अर्को पटक ट्राई गर्नुहोला। Thank you, धन्यवाद।